मेरो जीवनमा के भइरहेको छ मैले बुझ्नै सकिरहेको छुइनँ। न त राति राम्रोसँग निद्रा नै लाग्छ, न त राम्रोसँग सुत्नै सक्छु। त्यही सुत्न नसक्दाखेरि मिठो निन्द्रा आओस् भनेर अलिकति पिएर सुत्छु भन्छु, तर म आफूले आफूलाई सम्हाल्न सक्दिनँ। पिउँदै जाँदाखेरि अलि धेरै नै पिउँदो रहेछु, त्यसैले मलाई गाह्रो भएको आमा। मैले कसैको भलो चिताएको छुइनँ आमा, सबैको भलो नै चिताउँछु, तर पनि परिवारले मलाई एक्लो बनाइरहेको छ। तपाईँ र बुवा एकातिर, दुईटा भाइ एकातिर, म एक्लो एकातिर, अनि म कसको सहारामा खुसी हौ, को छ भनेर खुसी हौ? तपाईँ आफै भन्नुहोस् त। त्यही सहारा खोज्ने क्रममा मैले यसरी पिउन थालेको।
अहिले पछिल्लो चरणमा उहाँको गीतहरू त्यति आएको छ जस्तो मलाई लागिरहेको छैन, किनभनेदेखि मैले सुनेअनुसार बजारमा हल्ला भएर सुनेअनुसार, म त अब नजिक छुइनँ अनुसार उहाँ त्यति बाहिर निस्किनुहुन्न अरे, उहाँ रेकर्डिङमा जाँदा पनि एकदमै रिजर्भली जानुहुन्छ अरे भन्ने कुराहरू सुन्छु। एउटा साङ्गीतिक क्षेत्रमा उहाँको आवाज लोप हुनु भनेको चाहिँ यो क्षेत्रको चाहिँ दुर्भाग्य जस्तो लाग्छ। एलिनाजी पनि मेरो एकदम बेस्ट फ्रेन्ड हो, साथी हुनुहुन्छ उहाँ। अब यतापट्टिको सन्दर्भ, भुन्टीको सन्दर्भमा अब आशा नानी त मैले अब बहिनी मानेको व्यक्ति हो, मेरो बहिनी हुनुहुने। अब अहिले पछिल्लो चरणमा चाहिँ एउटा मैले युट्युबमा हेरेको पनि थिएँ, बिनोद श्रेष्ठ कि रियल श्रीमती के भन्ने कुरामा त्यो हाम्रो अस्मिताजीको फोटो राखेर त्यो मिलियन्स भ्युज गएको रहेछ।
अस्मिता डल्लाकोटी?
होइन, अस्मिता बस्नेत हुनुहुन्छ, एकजना कलाकार हुनुहुन्छ, राम्रो अभिनय गर्नुहुन्छ उहाँले पनि।
ए ए हजुर,
अनि उहाँसँगको मेरो राखिदिनु भएको रहेछ त्यो थम्बनेलमा, अनि त्यो मिलियन्स भ्युज गएको रहेछ। अनि सबैजनाले चाहिँ उहाँ चाहिँ श्रीमती भन्ने कुराहरू पनि उठेछ त्यो टाइपको। अनि फेरि यता एल्नाजीसँग पनि कहिलेकाहीँ जोडिन्छ त्यस्ता कुराहरू। एल्नाजी एकदम किनभने मनमा पाप छैन उहाँको, भडाङ भडाङ बोलिदिनुहुन्छ कि उहाँ फेरि हो जसरी बोलिदिनुहुन्छ।
हो जस्तै गरिदिनुहुन्छ।
अनि त्यसो दर्शकहरूले त्यो हिसाबले अनुमान लाउनु भएको जस्तो लाग्छ, तर त्यस्तो केही पनि होइन।
त्यही त यहाँको एउटा दोहोरी आयो होइन, दोहोरीमा त्यस्तै प्रसङ्ग भएर पनि मान्छेलाई ए अब हो रहेछ, साँच्चै रहेछ भन्ने नै भयो क्या है।
भयो त्यस्तो भएको, तर त्यस्तो केही पनि हामी जस्ट गुड फ्रेन्ड।
तर त्यो रियलको जो रिलको जोडीलाई चाहिँ
काम चाहिँ धेरै गरेका छौँ हामीले, किनभने काम अब किन म्युजिक भिडियो पनि गरेका छौँ, सिरियल पनि गरेका छौँ। त्यस कारणले पनि अब सिरियलमा पनि हामीले दुई तिनवटा सिरियल सँगसँगै काम गरेका छौँ। अनि अब बढी मात्रामा उहाँको टिकटकमा फेरि हाम्रो सिरियलको त्यो सुट गर्दाखेरिको कुराहरू उहाँले फोकस गर्नु त राख्नुहुन्छ होइन। अनि त्यो कारणले गर्दा अब धेरै मिडियामा हामी सँगसँगै देखियौँ नि त, हरेक कुरा टिकटक प्लेटफर्ममा पनि देखियौँ, युट्युब प्लेटफर्ममा पनि देखियौँ, यतापट्टि उहाँको फेसबुकमा पनि देखेँ, रिल्समा पनि त्यही देखिँदा त अनि साँच्चै नै यिनीहरू हुन् कि क्या हो भएको मात्रै हो।
त्यता अब त्यतातिर चाहिँ बिहे नभएको, अब हुन त यता त हजुरको साथी हुनुहुन्छ जीवन साथी, तर पनि दुइटा उता पनि बिहे नभइदिएको भए त सायद बिहे हुन्थ्यो होला, हुनुपर्छ, भगवान्ले जोडी बनाइदिने हुन्थ्यो। फेरि हाम्रो दर्शकहरूले त कमेन्ट लेख्नु भ्याइहाल्नुहुन्छ नि त।
दर्शकहरू त हामीभन्दा धेरै स्टेप अगाडि हुनुहुन्छ, लेखिहाल्नुहुन्छ उहाँहरू।
जस त्यसरी आएको कुराहरूलाई चाहिँ यहाँले एकदम नजिकको साथी चाहिँ हो हजुर।
साथी हुनुहुन्छ उहाँ, जस गुड फ्रेन्ड हुनुहुन्छ। जस हामी काम गर्दाखेरि कुनै पनि काम हामी गर्ने क्रममा चाहिँ एकअर्कामा सरसल्लाह गरेर अगाडि बढेको छौँ। उहाँले पनि एउटा प्रोजेक्ट गर्नुभएको थियो सती सावित्री भन्ने, त्यो प्रोजेक्टमा पनि हामी सहकार्य गरेका थियौँ। अब म्युजिक भिडियोहरू उहाँले अब गीतहरू निर्माण गर्नुहुन्छ, त्यसमा हामी म्युजिक अब पछि चरणमा फेरि एउटा काम गर्दैछौँ, हामी कुरा भइरहेको छ फेरि। जस एकले अर्काको भलो चिताउने साथी हो।
जस कामको सहकार्यको हिसाबमा सल्लाह सुझाव लिने काम भइरहन्छ, तर अनेकथा त्यो जसरी आएको छ, अब यसो युट्युबमा एलिना र हजुरको नाम राख्यो भने, सर्च गऱ्यो भने अब रियल जोडी, रिल जोडी के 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 आइसकेको छ क्या अहिले पनि हेऱ्यो भने।
त्यस्तो धेरै धेरै मैले अघि भने नि त, अब किनभने एलिनाजी मनको सफा हुनुहुन्छ, अलि फ्रेङ्क प्रकारले बोलिदिनुहुन्छ, अनि त्यो बोल्ने क्रममा चाहिँ दर्शक महानुभावहरूले त्यसरी अनुमान लाउनु भएको जस्तो लाग्छ।
दर्शक अनुमान चाहिँ त्यो फेल खाना चाहिँ हामी भन्छौँ।
होइन, सत्य, त्यसमा सत्यता छ।
जस्तो बिनोद सरको एउटा मलाई अस्ति नै पनि मैले एक वर्ष अगाडि सोध्दै गर्दा एकदम मन छोएको कुरा, हिजोका दिनमा सङ्घर्ष गर्दा दुःख थियो, त्यति बेला आमा हुनुहुन्थ्यो, अब अहिले सफलता छ, खुसी छ, सबै कुरा पुगेको छ, तर जन्म दिने आमा चाहिँ साथमा हुनुहुन्न, मेरा हरेक सफलता चाहिँ उहाँलाई सुनाउन पाएको छैन भनिरहनुहुन्छ। अझ अरू अरू इन्टरभ्यूमा पनि आमालाई सम्झेर धेरै यहाँ चाहिँ भक्कानिनुहुन्छ। मलाई एउटा प्रसङ्ग चाहिँ अति नै मन छोएको थियो कि गाडी किन्ने बेलामा चाहिँ अथवा किनिहाल्यो भने साइडमा मेरी आमालाई राखेर घुमाउन मन छ भन्नुहुन्थ्यो होइन। यो कुरा चाहिँ मैले अझै पनि सम्झिरहेको छु, त्यो सपना पुरा भएन यहाँ।
त्यो एउटा मेरो जीवनमा असफल भएको चाहिँ म त्यो पार्टमा हो एकदमै। मेरो प्रगति चाहिँ पूर्ण रूपमा मेरी आमाले हेर्न पाउनु भएन। जुन बेलामा दुःख गरेको थिएँ आमाको साथ पाएँ, र त्यस पश्चात चाहिँ जुन बेला म अलिकति एउटा स्थानमा पुग्न सफल हुँदै जाने क्रममा चाहिँ मैले आमा गुमाउनु पर्यो र त्यो पीडाले चाहिँ मलाई सधैँ खट्किरहन्छ। मैले भनेको पनि थिएँ। त्यसले गर्दाखेरि मैले गाडी लिँदाखेरि मेरी आमालाई सँगै राखेर हिँडाउने चाहिँ घुमाउने ठुलो रहर थियो। त्यो रहर मैले पुरा गर्न सकिनँ। त्यस कारणले पनि अहिले पनि मैले कोही अब बुढी आमाहरू बाटोमा लिफ्ट माग्नुहुन्छ भनेदेखि म उहाँहरूलाई मेरी आमा देख्छु कि उहाँहरूमा। उहाँ त्यस्तो खालको अवसर पाउँदाखेरि चाहिँ म एकदमै खुसी हुन्छु।
यस उहाँहरूलाई राखेर चाहिँ हिँडालिनुहुन्छ बाटोमा, कोही हिँडिरहनु भएको देखिन्छ।
मैले यो एकपटक बोलेको पनि छु। एकपटक म टुहुरीको सुटिङमा गएको थिएँ। टुहुरीको सुटिङमा जाने बेलामा अलि यो के भन्छ तपाईँको चिसापानी भन्ने ठाउँमा सुटिङ थियो। अनि त्यो हामी तल मेन रोडबाट चाहिँ अलिक माथि जानु पर्थ्यो क्या। त्यो माथि जितपुर फेदी भन्ने त्यो माथि जानु पर्थ्यो। अनि एउटी आमा बिचरी दौरा टिकी हिँडिरहनु भएको थियो। अनि म पछाडिबाट म जाँदै थिएँ, अनि उहाँ हिँडिरहनु भएको देखेर मलाई रोक्न मन लाग्यो, गाडी रोकेँ। आमा कहाँसम्म जानुहुन्छ भनेर भने, अनि म माथिसम्म जाने हो भनेको। कहाँ भनेको माथि स्कुल भनेको। हाम्रो चाहिँ फेरि मेरो चाहिँ फेरि हाम्रो सुटिङ चाहिँ स्कुलमा पुग्नु पर्दैन थियो कि, अलिक तल बिचमा थियो। अनि उहाँले त्यो भन्नुभएपछि मनले कस्तो फिल भयो भने ओहो, सायद मेरी आमा चाहिँ को आत्मा चाहिँ उहाँमा जानुभयो हो, आमा बस्नु आउनु म पुऱ्याइदिन्छु भनेर उहाँलाई चाहिँ राखेर मेरो सुटिङ स्पटलाई पनि मैले पार गरेर माथि डाँडामा स्कुलमा उहाँलाई छोडिदिएर अनि म फर्केँ। तर उहाँ छोड्ने बेला उहाँले यस्तो गरिदिनु भयो कि गाडी रोकेँ, ओर्लिनु भयो, अनि मैले गाडी स्टार्ट गरेँ, अनि इसाराले यसो गर्नुभयो मलाई होइन। अनि मैले पक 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 भन्नुभयो, अनि त्यो रोकेँ। फेरि उताबाट मतिर आउनुभयो घुमेर, अनि त्यसपछि मैले सिसा खोलेँ, अनि मेरो टाउकोमा यस्तो हात राखिदिनु भयो, अनि उहाँ जानुभयो, हात यसो आशीर्वाद दिएर मलाई जानुभयो।
आशीर्वाद।
भनेपछि त्यो दिन म धेरै मिस गर्छु। त्यो उहाँ आमालाई चढाएर र उहाँले मलाई जुन टाउकोमा राख्नुभयो, त्यसरी मैले लिफ्ट त अरू अरू आमा जसै बाटोमा अरूलाई पनि मैले दिएको छु, तर उहाँले चाहिँ त्यो गर्नुभएको जुन क्रियाकलाप थियो त्यसले चाहिँ मलाई कता कता त्यो मेरी आमा नै हुनुहुन्थ्यो कि भन्ने फिल गराउनु भएको
त्यही त, अब हामी दर्शक बनेर हेर्दा अथवा यहाँका शुभचिन्तक आफन्त जति पनि हुनुहुन्छ, सफलता धेरै देख्छौँ, खुसी धेरै देख्छौँ, तर ती सबै यहाँका व्यक्तिगत खुसीलाई सार्थकता दिने, म साँच्चीकै सफल भएको छु भनेर सुनाउने जुन आमा उहाँ नहुँदा चाहिँ ती सफलताको अगाडि त आमा नभइसकेपछि केही लाग्दैन जस्तो लाग्छ।
के तल फिल हुन्छ। किनभनेदेखि अहिले जति पनि म यो काम गरिरहेको छु, म अब मान्छेको नजरमा त म एकदम सफल भइरहेको छु होइन, तर म भित्रदेखि चाहिँ एकदमै त्यो एक प्रकारको सफलता हासिल गरेर जुन उन्माद प्रकट हुन्छ नि, त्यो चिज चाहिँ ममा प्रकट छैन। म अहिले चाहिँ म के लिन्छु भनेदेखि कर्म हो मेरो, कर्म गरिरहेको छु, कर्म गर्नुपर्छ होइन। यो सास चलुन्जेल होइन, पृथ्वीमा रहेर आफूभित्र सास चलुन्जेल मैले कर्म गर्नुपर्छ भन्ने चाहिँ लिन्छु। त्यसरी नै अगाडि बढिरहेको छु। तर त्यो एकदमै मैले काम अहिले यतिसम्म कि मैले काम गर्दाखेरि म सफल भएको कुरा कसैलाई गएर चाहिँ म खुसी साथ मैले आज यस्तो काम गरेँ नि, म यस्तो खालको एक्टिङ गरेँ नि, मैले यस्तो खालको क्यारेक्टर गरेँ नि भनेर त्यो गएर सुनाउने ठाउँ पनि अहिले मेरो छैन कि। म त्यो कसलाई कहाँ सुनाउँ जस्तो हुन्छ कि मलाई होइन। म आफूले गरेको काम अनि यो कुरामा अस्ति सकस सिरियलमा मैले एउटा त्यस्तै सिक्वेन्स थियो, आमा त्यहाँ आमासँग रुनुपर्ने सिक्वेन्स थियो। म एकदम भक्कानिएँ थिएँ, अभिनय गर्दा गर्दै भक्कानिएँ क्या म।
के थियो त्यो डायलग? के
त्यो डायलग ठ्याक्कै मलाई अहिले ठ्याक्कै याद चाहिँ आएन। अहिले पछिल्लो पटकको दुईटा यो दुईटा एपिसोडको भन्दा अगाडिको के अरे सायद त्यो। अनि त्यो तारा दिदीसँग मैले त्यो गरेको थिएँ अभिनय। भयङ्कर त्यो त्यतिखेर म भक्कानेको थिएँ। म भक्कानेको देखेर राजु समेत पनि राजुको आँखाबाट नि रस आएको थियो त्यतिखेर।
हजुर, एकदम कथामा आमा सम्झेर डुब्नु भयो।
म डुबेँ क्या त्यो, एकदमै डुबेँ क्या त्यसपछि, किनभने त्यो खालको पन, त्यो खालको त्यो डायलगहरू थियो, त्यो संवादहरू थियो, त्यसले चाहिँ एकदम छोएको थियो मलाई।
बिनोद सर, अब अन्तिममा छौँ हामी। एउटा प्रसङ्ग मैले गरेँ, यहाँले कलाकारितामा पाइला टेक्नु भएको 28-27 वर्षभन्दा बढी भइसक्यो। अनि यहाँ एकदमै अहिले लोकप्रिय तर कसैले नदेखेको गायिका बिष्णु माझीका गीतहरूमा पनि अभिनय गर्नुभयो होइन, उहाँलाई नजिकबाट कतिको चिन्न पाउनुभयो या देख्नुभयो, के छ उहाँसँगको थोरै एउटा अनुभव सुनौ न।
छैन, मैले विष्णुजीसँग चाहिँ म जी नै भन्नु पर्ला, किनभने अब उमेर पनि के कति त्यो पनि मलाई त्यति ज्ञान छैन, थाहा छैन होइन। उहाँसँग मेरो प्रत्यक्ष भेट भएको छैन। उहाँको गीतमा चाहिँ मैले काम गर्ने मौका पाएको छु, प्रत्यक्ष भेट पनि भएको छैन र म उहाँसँग नजिक पनि छुइनँ।
कतिवटा गीतमा जति काम गर्नुभयो?
मैले गरेँ उहाँको, अब ठ्याक्कै एक्ज्याक्ट मैले काउन्ट चाहिँ मैले गरेर राखेको छुइनँ, तर पनि मेरो अन्दाजमा एक हप्ता सरी के भन्छ त्यसलाई 7वटाभन्दा बढी गरेँ।
जस्तो अहिले लोप भइरहेको आवाज भनौँ न, मान्छेले खोजिरहेको तर बाहिर नदेखिएको आवाज, हिजोका दिनमा त यहाँले सजिलै उहाँसँग काम गर्नुभयो। अहिले के लाग्छ त्यो आवाजसँगको जुन अब यहाँको पनि सङ्घर्षको सुरुवातको समयमा त्यत्तिको गायिका जुन अहिले हामी खोज्न पाउँदैनौँ, त्यो आवाजमा आफूले अभिनय गर्दाको केही रमाइलो अथवा प्राउड फिल हुने अवस्था छ कि के छ?
होइन, मलाई राम्रो लाग्छ एकदमै। उहाँको आवाज एकदमै मर्मस्पर्शी छ, मन छुन्छ एकदमै उहाँको आवाजमा। त्यो आवाजमा काम गर्ने मौका पाउँदाखेरि म आफूले आफूलाई पनि एकदम भाग्यमानी नै ठान्ने गरेको छु। र अहिले पछिल्लो चरणमा उहाँको गीतहरू त्यति आएको छ जस्तो मलाई लागिरहेको छैन, किनभनेदेखि मैले सुनेअनुसार बजारमा हल्ला भएर सुनेअनुसार, म त अब नजिक छुइनँ अनुसार उहाँ त्यति बाहिर निस्किनुहुन्न अरे, उहाँ रेकर्डिङमा जाँदा पनि एकदमै रिजर्भली जानुहुन्छ अरे भन्ने कुराहरू सुन्छु। अनि उहाँको एउटा साङ्गीतिक क्षेत्रमा उहाँको आवाज लोप हुनु भनेको चाहिँ यो क्षेत्रको चाहिँ दुर्भाग्य जस्तो लाग्छ।
अब अन्तिममा के प्रश्न अलिकति ऱ्यापिड टाइपले मैले सोधिहालेँ, जीवनको पहिलो कमाइ कति बिनोद सर?
1500 रुपियाँ।
1500 रुपियाँ। यो त्यो 1500 रुपियाँ चाहिँ केबाट आएको थियो?
यो रमाइलो छ यो कुरो, यो 54 सालको कुरो हो, यो 54 सालको कुरो हो यो।
हजुर हजुर, के थियो?
त्यतिखेर स्टेज प्रोग्राममा डान्स गर्न गएको थियौँ, म कोरसमा नाच्थेँ स्टेजमा। अनि एउटा प्रोग्रामबाट 500 रुपियाँ मैले पाएको थिएँ। अनि महेन्द्रनगर, धनगढी र टिकापुर यो 3 ठाउँमा प्रोग्राम थियो। त्यो प्रोग्राममा 3 ठाउँमा एक एकवटा गीतमा नाच्दाखेरि मैले 500 गरेर 1500 पाएको थिएँ। त्यो 1500 रुपियाँ पैसा त्यो टाइममा म महाराजगञ्जमा बस्थेँ सानो मम्मीको। अनि त्यो टाइममा फेरि भुवन केसी दाईको डिङ्गो जुत्ता भनेपछि भयङ्कर फेमस, हिरो हुनलाई डिङ्गो जुत्ता लाउनुपर्छ भन्ने चलन थियो त्यो टाइममा होइन। अनि डिङ्गो जुत्ता लाउनुपर्छ, राखेको दाईको जस्तो कपाल हुनुपर्छ होइन। त्यो चलन त्यतिखेरको प्रचलन भनौँ। अनि त्यो 1500 रुपियाँमा अब घरमा डिङ्गो जुत्ता म अलिक महँगो पनि होइन, अनि डिङ्गो जुत्ता किन्छु भन्दाखेरि बुवा आमाले त पैसा दिनुहुन्न थियो, त्यत्रो पैसा किन जुत्ता लाउनु पर्यो भन्ने खालको। अनि आफूलाई चाहिँ अब म त्यो जुत्ता नलाई हिरो नहुने भयो नि त, हिरो हुन त त्यो जुत्ता लाउनु पर्यो।
सही हो।
अनि त्यसपछि अब त 1500 रुपियाँ छ, आफूले कमाएको हो नि त त्यो 1500, गएर डिङ्गो जुत्ता किन्छु भनेर चाहिँ अनि म असन पुगेँ।
ए
असन पुगेर त्यो सोधेको, त्यो डिङ्गो जुत्तालाई 2600 भन्यो त्यति बेला पनि।
ए त्यति बेला पनि
अनि 2600 रुपियाँ भनेपछि कहाँ 2700 भने, 2700 भने, 2700 भनेपछि 1500 छ। अब मलाई त अरू पुगेन नि त, 7 5 1200 रुपियाँ पुगेन। अनि त्यसपछि अब डिङ्गो जुत्ता त जसरी पनि लाउनै पर्छ, नभए त हिरोै नहुने भइयो होइन, कलाकारै नबन्ने भइयो। अनि त्यसपछि फेरि मैले एकजना साथीसँग पैसा सापट्टि लिएर त्यो डिङ्गो जुत्ता किनेँ। उसको त्यो 1200 रुपियाँ मैले 6 महिनामा तिरेँ।
ए ऋणको
6 महिना लाग्यो त्यो तिर्नलाई, 6 महिना लाग्यो मलाई, किन कमाइ नै छैन नि त होइन।
1200 तिर्नलाई 6 महिना
त्यो बल्ल तल्ल पाएको अपर्च्युनिटी त्यो 500 रुपियाँ 3टा प्रोग्राम होइन। त्यसपछि त सबै अब स्ट्रगल पिरियडमा त घरैबाट ल्याएर खाने नि हो, घरले नै खर्च पठाउने। अब घरले पठाएको खर्चमा म चाहिँ 2700को जुत्ता लाउँछु भन्दा त बुवा आमाले त्यो स्वीकृति दिँदै दिनुहुन्न थियो नि त। अनि त्यस कारणले गर्दाखेरि अनि जुत्ता चाहिँ लगाइयो, तर म कहिले पनि फेरि घरमा त्यो जुत्ता लगाएर गइनँ कि।
किन?
अब बुवाले कहाँबाट ल्याइस् भन्नुहुन्छ नि त त्यत्रो त्यो महँगो जुत्ता।
ए हजुर,
अनि घर जाने बेलामा चाहिँ अर्को जुत्ता लगाएर जाने, त्यसलाई त प्याक गरेर राखिदिने होइन, आउँदैन त्यो।
चोरी होला नि डर चाहिँ भयो कि।
म अब त्यो सानो मम्मीकोमा त त्यो बक्स थियो नि त, त्यो जुत्ताको बक्समा राखिदिने।
हजुर,
अनि घर जाने बेलामा चाहिँ अनि त्यसपछि गएर फेरि काठमाडौँ आयो नि त, काठमाडौँ आएपछि फेरि जुत्ता लगाएर हिँड्ने।
अब 2 मिनटमा सकाउने गरी प्रश्न मात्र मैले गरेँ। अब यो पहिलो कमाई अनि पहिलो कमाईको त्यो एउटा विषयवस्तु पनि आयो होइन, रमाइलो प्रसङ्ग नि आयो। साँच्चीकै पैसा के रहेछ?
पैसा संसारमा यो अहिले जति यो पृथ्वीमा सर्भाइभ हुन चाहिँ महत्त्वपूर्ण कुरा हो पैसा भनेको।
आफन्त,
आफन्तभन्दा ठुलो पैसा हो जस्तो लाग्न थालिसक्यो पछिल्लो समयमा चाहिँ। किनभनेदेखि यो अहिलेको समय यस्तो चलिरहेको छ कि पैसा बिना केही नै होइन भन्ने जस्तो चाहिँ वातावरण सिर्जना भइसकेको छ।
माया र प्रेम,
माया र प्रेम भनेकोमा चाहिँ प्रेम ठुलो हो जस्तो लाग्छ मलाई माया भन्दा।
जीवनमा प्रेम कतिको बस्यो,
यो स्वाभाविक कुरा हो, प्राकृतिक कुरा हो। बस्यो
कति छुटे?
बस्यो कति छुटे, तर छुट्दाखेरि पनि ती व्यक्तिहरूको सधैँ म ऋणी छु।
भलो चिताउनुहुन्छ।
जतिजना सबैले भलो चिताउनुहुन्छ, आफ्नो हुन्छ नि त, आफ्नो पारिवारिक पृष्ठभूमि हुन्छ, त्यो पृष्ठभूमिमा अब नजिकिने बित्तिकै उसँग जीवनै बिताउनु पर्छ भन्ने पनि त कुरो रहँदैन। तर पनि जतिजना व्यक्ति मसँग नजिकिनु भयो उहाँहरू सबैको चाहिँ म प्रति सकारात्मक दृष्टिकोण नै।
जीवन साथी,
जीवन साथी भनेको चाहिँ मिल्न सके धेरै राम्रो, मिल्न नसक्दाखेरि अभिशापै हो।
यहाँको जीवनमा चाहिँ यो अर्थले चाहिँ कतिको सार्थकता छ अथवा कसरी लिनुहुन्छ?
अब यो अनुभव बिस्तारै लिँदै जाँदैछु म।
धेरै नबोल्ने भनिसकेपछि हामी सबै कुराहरू आए छोटो मिठो तरिकाले। आज बिनोद सरसँग मेरो त 1 वर्षपछि भेट भएको थियो, त्यही भएर पनि मैले सबै कुरा थोरै थोरै फेरि ताजा बनाउने कोसिस मात्र गरेँ। बिनोद सरको धेरै कुराहरू छन्, मैले एउटा इन्टरभ्यू नै गरेँ भने मलाई लाग्छ 5-6 घन्टा बढी त यहाँको कथा, सङ्घर्ष, फेरि सफलता धेरै नै छन्। त्यो भएको भएर दर्शकलाई छोटो मिठो नै राखौँ अहिलेलाई। हामी फेरि भोलिका दिनमा यहाँको फिल्म आउँदैछ, त्यसमा जोडियौँला। सिरियलहरू व्यापक रूपमा थप्दै जानु भएको छ, त्यसमा पनि जोडियौँला। अन्तिममा के भन्नुहुन्छ यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि चाहिँ?
सर्वप्रथम त मैले अघि पनि भने तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, मेरा मनका कुराहरू होइन, मैले भन्न चाहेका कुराहरू राख्ने मौका दिनुभयो तपाईँहरूको प्लेटफर्म मार्फत। र अर्को कुरा चाहिँ दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, मेरो कामलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। मैले जतिवटा काममा हात हाले पनि ती कामहरूलाई तपाईँहरूले माया दिनुभएको कारणले गर्दाखेरि आज मैले काम पाइ पनि रहेको छु, काम गर्ने मौका पनि पाइरहेको छु। यो माया सदा पाइराखौँ। र मेरा कमी कमजोरहरू छन् भनेदेखि अब अहिले त सजिलो छ, मैले गरेको कामको कमेन्ट बक्समा गएर त्यहाँ पनि भन्न सक्नुहुन्छ, मलाई सल्लाह सुझाव दिनुहोला, गाली नगर्नु होला, सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गरेर म आफूमा सुधारता ल्याउँदै अगाडि बढ्नेछु, त्यही भन्न चाहन्छु।
तर एउटा मैले छुट्याएछु सर, मैले सोधिहालेँ, एउटा डायलग त सुन्नै पर्छ क्या यहाँलाई। एकदमै मैले अघि त्यो ऱ्यापिडमै प्रश्न गर्नेवाला थिएँ तर म भुलिदिइहालेछु। एउटा एकदमै मन परेको यहाँको त्यो आवाज त अब सबैले रुचाउनुहुन्छ, यहाँले कुनै सायरी अथवा कुनै शब्दहरू भन्दा पनि त्यो मिठास पनि छुट्टै छ। त्यही भएर एउटा मनमा लागेको कुनै भावनामा डुबेर हुन्छ कि अथवा आफूलाई मन परेको भुन्टीको कुनै एउटा कथा वा डुबेर हुन्छ, एउटा डायलग त सुन्नै पर्यो बिनोद सर।
अब यस्तो छ कि अब चरित्र चित्रण गर्ने क्रममा चाहिँ स्क्रिप्टिङ हुन्छ र मलाई सहज हुन्छ होइन।
हजुर,
अब यस्तो ऱ्यान्डमली यसरी गर्दाखेरि चाहिँ मलाई अलिक अप्ठ्यारो चाहिँ हुन्छ, तर पनि तपाईँको चाहनालाई म पूर्णता दिन्छु। अन्त कतिपय कुराहरू अब हामीले चरित्रभित्र रहेर काम गर्दाखेरिको जुन मिठासपन आउँछ त्यो यदि आउन सकेन भने चाहिँ क्षमा गरिदिनु होला। मैले अहिले अलिअलि मलाई याद आएको थियो, सकसकै कुरा मैले गरेँ, जुन कुरा म रोएको थिएँ भन्ने कुरामा। सकसमा एउटा डायलेक्ट थियो, जस्तो भनेदेखि जुन चरित्र मैले चित्रण गरेको छु त्यो चरित्र चित्रणमा त्यो चरित्रलाई चाहिँ घरबाट चाहिँ एकदमै तुच्छ व्यवहार गरिरहेको थियो सबैले, तर त्यही परिवारभित्रकै सदस्य हो, जेठो दाइ हो। अनि एक दिन उसले रक्सी खाएर आउने रहेछ त्यहाँ चरित्रले। रक्सी खाएर आइसकिसकेपछि अनि भोलिपल्ट आमाले चाहिँ किन रक्सी खाएर आएको, के छ तिम्रो मनमा भन्ने कुराहरू चाहिँ आमासँगको संवादहरू थियो त्यहाँ। तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले पनि मन छुन्छ। लगभग त्यो 13 मिनटको सिन छ। 13 मिनटको सिन हेर्दा बोरिङ छैन, राम्रो लाग्यो मलाई। म आफूले काम, मैले भने नि म आफू रियलमा भक्कानिएको थिएन, तर त्यो खालको भक्कनाइपन चाहिँ यहाँ नआउन सक्छ। तर म सानो पिस चाहिँ तपाईँहरूलाई सुनाउँछु।
आमा, मेरो जीवनमा के भइरहेको छ मैले बुझ्नै सकिरहेको छुइनँ। न त राति राम्रोसँग निद्रा नै लाग्छ, न त राम्रोसँग सुत्नै सक्छु। त्यही सुत्न नसक्दाखेरि मिठो निन्द्रा आओस् भनेर अलिकति पिएर सुत्छु भन्छु, तर म आफूले आफूलाई सम्हाल्न सक्दिनँ। पिउँदै जाँदाखेरि अलि धेरै नै पिउँदो रहेछु, त्यसैले मलाई गाह्रो भएको आमा। मैले कसैको कुभलो चिताएको छुइनँ आमा, सबैको भलो नै चिताउँछु। तर पनि परिवारले मलाई एक्लो बनाइरहेको छ। तपाईँ र बुवा एकातिर, दुईटा भाइ एकातिर, म एक्लो एकातिर। अनि म कसको सहारामा खुसी हौ, को छ भनेर खुसी हौ? तपाईँ आफै भन्नुहोस् त। त्यही सहारा खोज्ने क्रममा मैले यसरी पिउन थालेको आमा। मबाट गल्ती भयो, मलाई माफ।
ओके,
My God,
thank you.
के भनौँ अब, शब्दै छैन। यस्तो अहिले पनि साँच्चीकै डुब्नु भयो त यहाँ त।
त्यो फेरि तान्नुपर्छ बिस्तारै।
यही हो खास यथार्थ, वास्तविक कलाकारिता, एउटा कलाकारमा हुनुपर्ने वास्तविक गुण हामीले बिनोद श्रेष्ठमा भेटाउँछौँ। यसै बिनोद श्रेष्ठ बन्नु भएको होइन, यसै हप्तामै 12वटा सिरियल गर्नुभएको होइन, यसै फिल्ममा काम गर्नु।